प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अनुसार स्थापित स्वायत्त संस्था सिटिइभिटीले विगत लामो समयदेखि प्राविधिक एसएलसी, डिप्लोमा र प्रमाणपत्र तहका साथै छोटो अवधिका सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। परिषद अन्तर्गत आङ्गिक 45, साझेदारी 5, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा 396 र निजी 429 गरी पाँचवटा स्वरूपमा कुल 877वटा बहुप्राविधिक शिक्षालय देशभर सञ्चालित छन्। आधारभूत दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्दै आएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीलाई पछिल्लो समय निर्माण हुँदै गरेको शिक्षा ऐनमा समावेश गराइने चर्को आवाज पनि उत्तिकै छ। अहिले हालसम्म एक स्वायत्त निकायको रूपमा काम गरिरहेको सिटिइभिटीको स्वायत्ततामाथि हस्तक्षेप गर्न नहुने र यदि यसो भएमा चाहे अनुसारको प्राविधिक शिक्षामा विकास नहुने तर्क गर्नुहुन्छ Forum for Health and Technical साइन्सका अध्यक्ष खगेन्द्र प्रसाद अधिकारी।
अब हामीले प्राविधिक शिक्षालाई कुनै पार्टिकुलर कुनै एउटा समूहभित्र या कुनै एउटा निकायभित्र या कुनै एउटा डिपार्टमेन्ट या कुनै विभागभित्र हालेर लान सकिन्न, किनभने आज यो सिटिइभिटी भन्ने 2045 सालदेखि स्वायत्त संस्थाको रूपमा सञ्चालित छ। यसले आफू स्वायत्त भएर अहिलेसम्म यत्रो चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि ल्याएको छ र यसले अहिले चाहिँ नि यति धेरै प्राविधिक शिक्षामा फड्को मारेको छ, गुणात्मक रूपले विकास गरेर आएको छ। यो संस्थालाई अब यसको विकास, यसको उन्नति, यसको प्रगति र यसले बनाएको संरचनाहरूलाई व्यवस्था गरेर हामीले कुनै ऐनभित्र कुनै साँगुरो पाराले खुम्च्याएर राख्यौँ भने नेपालमा चाहना गरेको हाम्रो 70% विद्यार्थीहरूको पहुँचमा प्राविधिक शिक्षा र गाउँपालिकासम्म, पालिकासम्म पनि प्राविधिक शिक्षालयहरू खोल्नुपर्छ भन्ने कुराको विपक्षमा हाम्रो चाहिँ कार्ययोजना हुनेछ र त्यसले हामीले निर्धारण गरेको निर्दिष्ट लक्ष्य चाहिँ प्राप्त हुन सक्दैन।
प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा सिटिइभिटीको योगदान उच्च छ। यो अवधिमा सिटिइभिटीले खेलेको भूमिकाको मूल्याङ्कन नगरी शिक्षा मन्त्रालय ऐन बनाउन अघि बढेको प्रति विगत 35 वर्षदेखि यस क्षेत्रमा काम गर्दै आउनुभएका सिटिइभिटीका उपाध्यक्ष कुलबहादुर बस्नेत यसो भन्नुहुन्छ।
पर्दा म उपाध्यक्षको रूपमा कार्यरत छु र मेरो जिम्मेवारी भनेको नेपाल सरकारलाई प्राविधिक तथा व्यावसायिक शिक्षाको जिम्मेवारी सम्बन्धी नीतिगत रूपमा सल्लाह र सुझाव दिने मेरो प्रमुख दायित्व हो। तर आजका मितिसम्म मलाई चाहिँ सरकारी तहबाट शिक्षा मन्त्रालयदेखि लिएर कुनै पनि त्यस्तो चाहिने औपचारिक समारोहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको जुन अहिले बनिरहेको जुन मस्यौदा ऐनको कुरा भइरहेछ त्यसबारेमा मलाई आधिकारिक रूपमा जानकारी छैन। म नेपालमा प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रमा नै 35 वर्षदेखि काम गरिरहेको र यही विषयमा विद्यावारिधि पनि गरेको मान्छे भएको कारणले गर्दा अब सरकारले अथवा त्यहाँ भएका निकायहरूले कुन के कति कारणले चाहिँ उहाँहरूले त्यति सल्लाह लिएनन्। अब मैले नै सल्लाह नदिकन चाहिँ विधेयक बन्दैन भनेर मैले भन्न चाहिँ मिल्दैन। तैपनि सल्लाह लिएको खण्डमा, किनभने यो पनि मेरो मुलुक भएको कारणले गर्दा यसको चाहिँ राम्रो उन्नतिको निम्ति चाहिँ मेरो आफ्नो जिन्दगी नै यसैमा लगानी गरेको कारणले गर्दा केही सुझावहरू सोधेको भए मैले पनि दिन्थेँ र त्यो उपयुक्त पनि हुन्थ्यो जस्तो मलाई लाग्छ।
सिटिइभिटी स्वायत्त संस्था भए पनि सरकारी पक्ष भने सिटिइभिटी शिक्षा मन्त्रालयको एक अङ्ग भएकाले ऐन बनिरहँदा सल्लाह लिनुपर्ने आवश्यक नभएको तर्क गर्छ।
सिटिइभिटी भनेको शिक्षा मन्त्रालयको एउटा अङ्ग हो। शिक्षा मन्त्रालयले जे गरे पनि सिटिइभिटीको डकुमेन्ट शिक्षा मन्त्रालयसँग छ। सिटिइभिटीले के गर्यो, के राम्रो गर्यो, के नराम्रो गर्यो, कहाँ के परिवर्तन गर्नुपर्छ भन्ने शिक्षा मन्त्रालय सँगसँगै हिँडिरहेछ। त्यो त मन्त्रालयले ल्याएका कुराहरू सिटिइभिटीलाई मान्य नहुने कुरा पनि हुनु हुँदैन। सिटिइभिटीले भनेका कुराहरू शिक्षा मन्त्रालयले अँगालेको छैन होला जस्तो पनि म मान्दिनँ, होइन, किनभने दुवै त सँगसँगै हिँडिरहेछ नि त। कसलाई राख्यो कसलाई राखेन भने कोसँग छलफल गर्यो कोसँग छलफल गरेन भन्ने कुरा भनेको धेरै ठुलो कुरा होइन। मेन कुरो इस्युहरू आयो कि आएन र मैले बुझेसम्म अहिलेको परिवर्तित सन्दर्भमा आउनुपर्ने इस्यु प्राविधिक शिक्षालाई हाई प्रायोरिटीमा राखेर चाहिँ ऐन बनाएको छ।
सिटिइभिटीले देशलाई समृद्धितर्फ डोर्याउन महत्त्वपूर्ण योगदान दिन सक्छ। त्यति मात्र होइन, प्राविधिक शिक्षा सिधै रोजगारीसँग जोडिएकाले सिटिइभिटीलाई शिक्षा ऐनमा समावेश गर्नु उपयुक्त नभएको ठम्याइ छ उपाध्यक्ष बस्नेतको।
अहिले समग्र रूपमा शिक्षा ऐनभित्र जुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई नै समेट्न खोजिएको छ, त्यो भनेको प्राविधिक र व्यावसायिक शिक्षा र तालिममाथिको ठुलो प्रहार पनि हो र यो नबुझिएको हो जस्तो लाग्छ मलाई। किनभने प्राविधिक र व्यावसायिक शिक्षा र तालिम भनेको यो सोझै रोजगारीसँग जोडिएको हुन्छ र रोजगार कसलाई चाहिन्छ।
भन्दा एउटा वयस्क नागरिकहरूलाई चाहिने र वयस्कहरू चाहिँ कस्ता क्यारेक्टरका हुन्छन् भन्दा कोही थोरै पढेका, कोही धेरै पढेका, कोही छिटो बुझ्ने, कोही छिटो नबुझ्ने, तर रोजगारीतर्फ उनीहरूको चाहिँ ध्यान केन्द्रित हुने कारणले गर्दाखेरि शिक्षा भन्नाले समग्र रूपमा जुन अहिले बुझिराखिएको छ विद्यालय शिक्षा, उच्च शिक्षा भनेर, तर प्राविधिक र व्यावसायिक शिक्षा भनेको विशिष्ट खालको शिक्षा पद्धति भएको कारणले गर्दा यसलाई त्यो ऐनमा समेटेर अहिले भइरहेको स्वतन्त्र अस्तित्वलाई चाहिँ जुन मेटाउने प्रयास हुँदैछ, यो चाहिँ मुलुकको हितको निम्ति छैन भन्ने मेरो बुझाइ हो।
सिटिइभिटीले दिने ज्ञान व्यावसायिक मात्र होइन, व्यावहारिक पनि छ। तसर्थ कुनै एक निर्दिष्ट ऐनमा प्राविधिक शिक्षालाई समावेश गर्नुभन्दा पनि यसको विस्तार र विकासका लागि स्वायत्त ऐनको आवश्यकता छ भन्छन् सरोकारवालाहरू।
21औं शताब्दीको आवश्यकतालाई र यो वैज्ञानिक युगलाई सम्बोधन गर्ने खालको शिक्षा परिमार्जन भएर आउनुपर्छ भन्ने हाम्रो जुन माग हो र आम राज्यको या जनताको या सम्पूर्णको चाहना हो, तदनुसार हामीले बनाउने ऐनहरू पनि त्यो कुरालाई यथेष्ट ढङ्गले पुष्टि गर्न सक्ने, यथेष्ट ढङ्गले सम्बोधन गर्न सक्ने ढङ्गले ऐनहरू आउनुपर्छ। एउटै ऐन बनाएर खच्याखुचुक खाँदखुँद गर्ने भन्दा पनि तत्त ठाउँहरूलाई राम्रोसँग विन्यास गर्ने गरी ऐनहरू आउनुपर्छ। र मलाई लाग्छ प्राविधिक शिक्षालाई यो व्यापक र विस्तार गर्ने हो भने यसलाई एउटा स्वायत्त ऐनबाट, एउटा स्वतन्त्र ऐनबाट र यसलाई स्वायत्त संस्थाको रूपमा एउटा निश्चित ऐनले चाहिँ यसलाई चाहिँ गभर्न गरेर लानुपर्छ। कुनै ऐनभित्र कुनै अलिकति केही ठाउँमा अटाएर साँघुरो पाराले खुम्च्याएर लिएर जाने कुराले अहिले हामीले आवश्यकता महसुस गरेको र राज्यले गर्न खोजेको कुराहरूको चाहिँ प्राप्ति हुन सक्दैन। त्यसकारण ऐन तर्जुमा गर्दा यसलाई स्वायत्त ढङ्गले लानु र प्राविधिक शिक्षालाई विशेष ढङ्गले परिभाषित गर्नु उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न सक्ने सिटिइभिटीलाई कुनै किसिमका अन्य शिक्षाभित्र समावेश नगरी सङ्घीय संरचनामा लान सके मात्र उपयुक्त हुने बताउनुहुन्छ सिटिइभिटीका सदस्य सचिव डाक्टर पुष्परमण वाग्ले।
प्रविधि र विज्ञानसँग खेल्न सक्ने दक्ष जनशक्ति निकाल्न भनेको सिटिइभिटीले नै गर्न सक्छ र यसको कारणले गर्दाखेरि यसलाई कुनै पनि शिक्षामा नराखिकन अब विगतमा विद्यालय शिक्षामा राखियो व्यावसायिक शिक्षा र त्यसले 2040 सालदेखि निरन्तरता नपाएको हाम्रो सामु छर्लङ्ग छ र त्यही कारणले पनि माध्यमिक शिक्षामा राखियो भने भोलि साधारण शिक्षाको ब्ल्याकबोर्डमा, व्हाइट बोर्डमा मात्रै पढाएर उत्पादन वृद्धितिर कमी हुन्छ कि भन्ने कुरा हो र विश्वविद्यालय शिक्षामा राखियो भने बोल्ने खाले मात्रै जनशक्ति उत्पादन गरिन्छ कि भन्ने हिसाबले चाहिँ हामी अलिकति त्यसमा सचेत हुन पर्ने अवस्था हो। तर राज्यको आवश्यकता अनुसार यसलाई चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीलाई पुनः संरचना, सङ्घीयता संरचना कार्यान्वयनको लागि सोचेर अगाडि बढाइयो भने साँच्चै नै देशमा आर्थिक र सामाजिक उन्नति हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
पछिल्लो समय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमहरूको विकास विस्तार गर्दै आएको छ सिटिइभिटीले। सिटिइभिटीले हाल गर्दै आएको कामलाई सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्दै प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमका कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुको विकल्प छैन।